यो भिडियो अक्टोबर 25 तारिकमा मैले साँझ खिचेको काठमाडौँको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको हो। म चेक जाँचका लागि जाँदै थिएँ यहाँ विमानस्थलमा। यो जो प्रहरी अधिकारी देखिएका छन् त्यहाँ एउटा त्यो चेक जाँचका लागि त्यो एउटा लाइनमा जहाँ ठडिएको थियो ब्यागेज, तिनलाई ख्वात्त लडाए तिनले, त्यो मिलाएर राम्रोसँग राखेर होइन, त्यो खसोस् लडोस् फुटोस् ड्याम केयर, उसलाई मतलबै छैन, त्यो लडाएर उनी त्यहाँ गए। यो अहिले जहाँ देखिराखेको छ त्यहाँ गएर त्यो कुर्सीमा बसे, हेर्नुहोस् है। अनि त्यहाँ गएर बसेपछि उनले त्यो स्क्रिनमा ट्रलीमा हालेको सामानको जुन भिडियो देखिन्छ, एक्सरे जाँच भएर के के छ सामानहरू त्यो देखिन्छ, जुन शङ्कास्पद वस्तुहरू पनि हुनसक्छ, तर उनले त्यहाँ हेरेका छैनन्। त्यहाँ जस्ट बसे, त्यो ट्रलीलाई गुडाउन थाले, खल्तीबाट मोबाइल निकाले, अघि देख्नुभयो, अनि त्यो मोबाइल हेरिराखेका छन्। उनको काम बस त्यहाँ त्यो क्लिक क्लिक गर्ने, बिस्तारै थिच्ने, त्यसलाई अगाडि बढाउने, मोबाइल हेरिरहने, त्योभन्दा अरू कामै छैन उनलाई। त्योभन्दा म त्यहाँ हेरिराखेको छु, यो फोटो भिडियो खिच्न दिँदैन, तर मैले यिनले थाहा नपाउने गरी खिचेँ। उनलाई अझ बस्न असिलो भएर होला, ऊ कुर्सी पनि तानिदिएँ अझ होइन, अडेस लाएर बसेछन्, तैपनि सुध्रेर त्यहाँ राम्रोसँग गर्न आँटे कि भन्ठाने मोबाइल राखेर छैन, कन्टिन्यू कन्टिन्यू। म त्यहाँ झन्डै 15 मिनट बसेँ, त्यो मोबाइल बाहेक अन्त ध्यानै छैन। अनि त्यो पछाडि बसेका जुन 3-4 जना कर्मचारीहरू छन् तिनीहरूले त्यो गफ गरिराखेको देख्नु भएको छ नि, लाग्यो होला त्यही चेक जाँचसँग सम्बन्धित अरू विषयमा गफ गरेको होलान् भनेर। नो, तिनीहरूले मात्रै आफ्ना व्यक्तिगत कुराहरूमा गफ गरिराखेका छन्, त्यो कामको विषयमा त कसैलाई मतलबै छैन, मतलबै छैन। त्यहाँ अगाडि लडेको फोहोर छ, जुत्ता छ, त्यहाँ वरपर त्यो कागज के अरे त्यो के भन्छ लगेजमा टाँस्ने त्यो चेकिङ कागजहरू खसेको छ, त्यो केही पनि मतलब छैन, त्यो खसिराखेको छ, उनीहरूलाई केही मतलब छैन। त्यत्रो 15 मिनटमा बसेँ तर कसैलाई मतलब छैन। सुरक्षाकर्मीलाई मोबाइल चलाउनु बाहेक ध्यान छैन, बाँकी कर्मचारीलाई आफ्नो धुनले कता कता को कसलाई भेट्न पर्ने छ, खाना खाएको, गफ गरेको, दसैँ कस्तो भयो, तिहार कस्तो भयो, त्यस्तो गफ बाहेक कसैलाई मतलब छैन। यस्तो अव्यवस्था। त्यसै भनेको हो काठमाडौँको एयरपोर्टबाट हात्ती पनि छिराउन सकिन्छ भनेर। अनि यो हाकिम देखिएको छ नि, यो हाकिम आनन्दसँग मोबाइलमा बसेर के अरे कुर्सीमा बसेर मोबाइल चलाइरहेछ। 5 मिनट जति मैले हेरेँ, यतापट्टि म दुईजनासँगै आएको भएर एकजनालाई कुरेर म बसेको थिएँ, त्यो बाहेक ध्यान छैन यो हाकिमलाई पनि। यस्तो छ काठमाडौँको अन्तर्राष्ट्रिय विमानस्थलको लागि सुरक्षा चेकजाँचमा बस्नेहरूको हविगत अवस्था, केही काम छैन। अब यस्तो कुराहरूमा चाहिँ अब अहिले आएको भनेको जेनजी सरकारले आँखा खोलेर हेरोस्।